माध्यमबाट र व्यक्तित्वको हैसियतले व्यक्तिगत रूपमा पनि हामीले यहाँ चाहिँ आमन्त्रण गरेका छौँ। यस आधारमा आज हिजो बेलुका नै हामी कहाँ रत्ननगर बाङ्मय प्रतिष्ठानबाट दुईजना प्रतिनिधि आइसक्नु भएको छ। त्यस्तै भरतपुर महानगर प्रज्ञा प्रतिष्ठानबाट दुईजना प्रतिनिधि मित्रहरू आइसक्नु भएको छ। त्यस्तै गैँडाकोट नगर प्रज्ञा प्रतिष्ठानबाट पनि दुईजना प्रतिनिधि आइसक्नु भएको छ। यसै गरी थारू साहित्य प्रतिष्ठानबाट दुईजना प्रतिनिधिहरू आइसक्नु भएको छ दाङबाट। यसै गरी विराटनगरबाट खास गरिकन हाम्रो अर्घाखाँची जिल्लासित राखेर यस प्रदेशको प्रतिनिधित्व गर्दै चारु साहित्य प्रतिष्ठान तथा पूर्वाञ्चल दर्पण पत्रिकाका प्रधान सम्पादक समेत देवी पन्थी जो साहित्यकार पनि हुनुहुन्छ उहाँ पनि आइसक्नु भएको छ। लगायतका केही मित्रहरू हाम्रो चाहिँ बर्दिया र बाँकेका मित्रहरू अहिले बिच बाटोमा हुनुहुन्छ, उहाँहरू भैरवाबाट अगाडि बढ्दै हुनुहुन्छ। यसरी अब हाम्रा अतिथिहरू जुन बाहिरबाट आउनेहरू आउनुभएको छ र हामी यस क्षेत्रका सबै भाषा साहित्य कला संस्कृतिका मित्रहरूलाई हामीले आमन्त्रण गरेका हौँ र जे जति आउनुभएको छ हाम्रो प्रज्ञा प्रतिष्ठानभित्रका प्राज्ञ सभाका सदस्य मित्रहरू, प्राज्ञ परिषदका मित्रहरू सबैलाई हामीले हार्दिक आमन्त्रण गरेका छौँ। हामी त परिवारभित्र त आमन्त्रण गर्नै पर्ने त होइन, तर पनि उहाँहरूको पनि उपस्थितिका लागि हामीले आग्रह गरेका छौँ। सम्भवतः अब आजबाट हाम्रो सुरु भएको छ। केही जटिलताहरू अवश्य हुन्छन् किनकि हामीले विभिन्न ठाउँमा जानु छ। आज हामी चाहिँ यहाँबाट सिधै हामी उसमा सवारी साधनमा चढेर बुद्धमङ्गल ताल, वनदेवी र अनि कञ्चनगढी, यी तिनवटा खास गरिकन यस क्षेत्रका पर्यटकीय, धार्मिक र सांस्कृतिक महत्त्वका स्थलहरूको भ्रमण गर्छौँ र हामीलाई समयले साथ दियो भने हाम्रा बाहिरबाट आउनुभएका पाहुनाहरूलाई कमसेकम त्रिवेणी धामसम्म पनि पुर्याउने हाम्रो लक्ष्य आज रहेको छ। यहाँ सबैलाई हार्दिक स्वागत गर्दै अब हाम्रो अभियान सुरु भएको छ, प्रस्थानका लागि हार्दिक निवेदन गर्दछु। समापनमा पनि आउनुपर्छ, आज पनि तपाईँ आउनुपर्छ, भोलि भोलि नआएर केही हुँदैन ल है त।
जग्गा वितरण गर्ने क्रममा यो जङ्गल काटेर यहाँ बस्तीहरू बसायो। यहाँ अहिले राम्रो चाहिँ नि बस्ती छ र यहाँ चाहिँ नि धेरै प्रगति पनि भइराखेको छ। र यसमा चाहिँ नि विशेष यसको मौलिकता भने के हो भने यो कोल वृक्षको जङ्गल हो। यो यहाँ कोल वृक्ष भनेको चाहिँ नि यस्तो जङ्गल रहेछ जुन चाहिँ नि कोल वृक्षको पातले घाउहरू भएको ठाउँमा, कुष्ठरोग भएको ठाउँमा पिसेर लगाइदियो भने, त्यसको बोक्रा पिसेर लगाइदियो भने कुष्ठरोग भएका मान्छेहरू चाहिँ नि निको हुँदो रहेछन्। र यसमा चाहिँ नि यो पानीले यो कोल वृक्षको पानी, यो पात झरेको चाहिँ नि पानी यो पोखरीमा यसले चाहिँ नि लगातार 7 दिन नुहाइदिने, त्यो कोल वृक्षको बोक्रा र चाहिँ नि पात पिसेर लगायो भने बिरामीहरू निको हुने। यसै सन्दर्भमा भन्नुपर्दाखेरि बनारसको राजा श्रीरामलाई कुष्ठरोग भएछ।
कुष्ठरोग भएपछि बनारसको राम उनलाई चाहिँ नि राज्यबाट देश निकाला गरे। अनि उनले चाहिँ नि अब कहाँ गएर यो कुष्ठरोग निको पार्ने भन्दाखेरि उनले चाहिँ नि हिमालयको चाहिँ नि श्रृङ्खलाको अलिकति दक्षिणतर्फ, भारतवर्षको उत्तरतर्फ यो एउटा चाहिँ नि भेगमा चाहिँ नि एउटा ताल छ। त्यो तालमा गएर चाहिँ नि नुहायो भने, हरिदावसन नगरमा एउटा ताल छ, त्यो तालमा गएर नुहायो भने कुष्ठरोग समाप्त हुन्छ भन्ने चाहिँ नि उहाँले सुनेर अनि यसमा चाहिँ नि उहाँ आउनुभयो नुहाउनको लागि र उहाँ चाहिँ नि यसै एरियामा चाहिँ नि डेरा गरेर बस्नुभयो। अनि उहाँले चाहिँ नि उपचार गर्दै जानुभयो, उहाँलाई निको भयो। यसै सन्दर्भलाई लिएर कपिलवस्तुको शाक्य मुनिको चाहिँ नि छोरी सुप्रिया भन्ने एउटा राजकुमारी कन्यालाई पनि नि कुष्ठरोग भएछ। अनि उनी पनि नि औषधि गर्नको लागि हिँडी आइपुगेछन्। यसैको नजिक चाहिँ नि 3 किलोमिटर पश्चिमतर्फ एउटा अर्को चाहिँ नि कोलवृक्षको जङ्गल छ, त्यो जङ्गलमा उनी आएर बसिछन् र उनले पनि नि एवं तरिकाले त्यो पात पिसेर लगाउने, बोक्रा पिसेर लगाउने, नुहाउने गर्दाखेरि उनलाई पनि कुष्ठरोग चाहिँ नि निको भइसकेको थियो र उनी चाहिँ नि अझ केही दिन बसौँ भनेर बसिराखेको थिए। एक दिन सुप्रिया चाहिँ नि वनमा घुम्न आएकी अनि श्रीराम पनि नि घुम्नको लागि चाहिँ नि गएका रहेछन्। सुप्रियालाई चाहिँ नि बाघले चाहिँ नि आक्रमण गर्न गएछ। त्यो देखेपछि श्रीरामले उनलाई बचाए सुप्रियालाई। अनि त्यहाँबाट उनीहरूको चाहिँ नि चिनजान भयो, भेट भयो, अनि माया प्रेम चाहिँ नि उनीहरूको चाहिँ नि सुरु भयो र दुइटै कुष्ठरोगबाट निको भएकाहरूको बिचमा यहाँ विवाह भयो। विवाह भएपछि उनीहरूले चाहिँ नि श्रीरामले रामग्राम भन्ने अहिले परासीमा छ, रामग्राममा चाहिँ नि उनी चाहिँ नि यहाँबाट चाहिँ नि गएर केही दिन चाहिँ नि उनी यहाँबाट जावा भन्ने ठाउँको उसमा चाहिँ नि पोखरीको छेउमा गएर बसे, त्यसपछि रामग्राममा गएर बसे र उनीहरूले चाहिँ नि यसलाई चाहिँ एउटा राज्य बनाउने निर्णय गरे र राज्य भन्ने चाहिँ नि कोलीय राज्य भनेर चाहिँ नि त्यही बेलामा चाहिँ नि त्यसको चाहिँ नि बीजारोपण भयो, कोलीय राज्य, कोलीय गणराज्य भनेर पछि त्यसको नाम भयो र एवं प्रकारले चाहिँ यसको विकास हुँदै गयो।
साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः।
भजन आरम्भ होता है, सुनौ वीर हनुमान। जहाँ जहाँ से मुनि आए हैं बैठे आसन लगा।
म उता कञ्चनगढीतिर जान्छु, हजुर आउँदा ठिक्क हुन्छ त्यहाँ। म पनि लागेँ।
जहाँ जहाँ से मुनि आए हैं बैठे आसन लगा।
नगरपालिकाको बर्दघाट प्रज्ञा प्रतिष्ठानले विभिन्न कार्यक्रमहरू गर्दै यो त्रिदिवसीय जुन पर्यटक साहित्यिक र सांस्कृतिक महोत्सवको रूपमा आजबाट 3 दिनसम्म कार्यक्रम गरेर सबैलाई निमन्त्रणा गरेर जुन खालको यो भव्य समारोह भव्य कार्यक्रम राख्नु भएको छ, म प्रतिष्ठानका सबै उपकुलपति लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी बर्दघाटमा विभिन्न स्थानहरू हाम्रो पर्यटकको स्थानमा छ र यो बर्दघाट नगरपालिका पर्यटनको हिसाबले अत्यन्तै सम्भावित बोकेको बर्दघाट नगरपालिका, त्यसकारणले आज बुद्ध मङ्गल तालको स्तर उन्नति र यसको परापूर्वकालदेखिको जुन एउटा पौराणिक कथाहरू छन् थिए त्यो हाम्रा दीप प्रकाश लोहनी राईले संक्षेपमा भन्नुभएको छ। त्यसकारणले यो तालको हामी ऐतिहासिक रूपमा अहिले बर्दघाट नगरपालिकामा विभिन्न हाम्रो कोठाहरू बर्दघाट नगरपालिकाको बुद्ध मङ्गल कक्ष भनेर हामीले राखेका छौँ। त्यसरी नै कञ्चनगढी, वनदेवी, सिमसार क्षेत्र सबै पर्यटन क्षेत्रलाई कार्यकक्षको रूपमा हामीले राखेका छौँ र त्यसको प्रचार प्रसारको लागि सहज वातावरण बनोस् भनेर त्यसरी राखेका छौँ। अहिले यो बुद्ध मङ्गल ताल विगतको स्थानीय सरकारले केही काम अगाडि बढाए पनि यसलाई डिपिआर को रूपमा डिपिआर जुन भएको छ त्यो गुरु योजना त्यसबाट हामीले काम गर्दै यसको सुन्दरता सौन्दर्यीकरण गरेर धेरैभन्दा धेरै पर्यटनहरू भित्र्याउने आन्तरिक तथा बाह्य हामी बुद्ध सर्किटसित जोड्नको लागि पनि केही कदमहरू अगाडि बढाएका छौँ। त्यसकारणले आशा छ यो बुद्ध सर्किटसित रामग्राम स्तूपमा हेर्नको लागि आउने बुद्ध मार्गीहरूलाई पनि बुद्ध मङ्गल तालसम्म ल्याउनको लागि त्यो बुद्ध मङ्गल त्यो बुद्ध सर्किटसित जोड्नका लागि अगाडि बढेका छौँ। र बर्दघाट नगरपालिकाले विभिन्न पर्यटन क्षेत्रलाई हामी यो सौन्दर्यीकरण गर्नुका लागि विभिन्न बजेटहरू पनि विनियोजन गरेका छौँ र अहिले हामी यो बुद्ध मङ्गल तालको सबै बाउन्ड्री निर्माण गरेर यसलाई अझै सौन्दर्यीकरण गर्दै यहाँ धेरैभन्दा धेरै पर्यटकहरू भित्राउनको लागि अगाडि सारिराखेका छौँ। र मैले यो चौधरीहरूको धेरै बाहुल्यता भएको वार्ड र यो बुद्ध मङ्गल भन्ने पनि थारूहरू नै भएको हुनाले यहाँ अब होमस्टे मैले वडा अध्यक्षजीलाई अनुरोध गर्न चाहन्छु। अहिले मैले दुईटा थारूहरूलाई यहाँ स्थल होमस्टे राख्नको लागि 50% अनुदान नगरपालिकाले दिनेछ र 50% जो यहाँ बस्ने व्यापारी हो त्यसले आफूले लगानी गरेर यहाँ सधैँ 24 घन्टा अथवा चाहिँ बाह्रै मासे थारूहरूले पकाएर खाने चिजहरू जस्तो घोगी भयो, अरू धेरै परिकारहरू थारूहरूको परिकार सधैँ यहाँ आउने पर्यटकहरूले पाउने गरेर खान पाउने गरेर राख्नको लागि दुईजना त्यस्ता मान्छे छान्नुहोला। मैले 50% नगरपालिकाबाट अनुदान दिएर यहाँ सदैव यहाँ पिकनिक आउने, यहाँ अवलोकन गर्न आउनेहरूले थारूहरूको परिकार सधैँ चाख्न पाउने गरेर राख्नको लागि दुईजना मान्छे छान्नुहोला। र यो सौन्दर्यीकरणको अध्यक्षजी यहाँ चाहिँ हाम्रो जयबल्ल पाठकजी हुनुहुन्छ। हामीले अहिले 35 लाख रुपियाँ छुट्याएका थियौँ यसको सबै बाउन्ड्री निर्माण गर्नको लागि। अब शौचालयको अभाव छ, त्यसको लागि पनि यहाँ हामीले व्यवस्थापन गर्दैछौँ। पक्कै पनि भोलिका दिनमा यो एउटा बर्दघाट नगरपालिकाको चिनारीको रूपमा यो बुद्ध मङ्गल तालले हामी बुद्ध मङ्गल ताल जाँदैछौँ भन्दा बर्दघाट पुग्दैछौँ भन्ने सन्देश जाने गरेर यसको सौन्दर्यीकरण, यसको स्तर उन्नतकरण गर्नको लागि नगरपालिका सदैव लागिराखेको छ। आज हाम्रो प्रज्ञा प्रतिष्ठानले काठमाडौँदेखि बर्दियादेखि हाम्रा प्रज्ञा प्रतिष्ठानका पाहुनाहरूलाई बर्दघाटको विभिन्न पर्यटकीय क्षेत्रहरूलाई अवलोकन गर्न जुन आउनुभएको छ, आफ्नो अमूल्य समय दिएर म सम्पूर्ण छिमेकी पालिकाबाट आउनुभएका प्रज्ञा प्रतिष्ठानका प्रतिनिधिज्यूहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो 3 दिनको बसाई बर्दघाट नगरपालिकामा सुविधा असुविधा जे होला त्यसलाई सहज रूपमा स्वीकारिदिनुहुनेछ। हाम्रो भएको पर्यटकीय स्थलहरू सबै देखाउनको लागि प्रज्ञा प्रतिष्ठानले जुन खालको 3 दिनको यो कार्यक्रम राखेर अगाडि बढाउनु भएको छ, त्यसलाई बर्दघाट नगरपालिकाले सहस्र स्वीकार गर्दै भोलिका दिनमा आगामी वर्षमा अझ यसलाई अझै रूपान्तरण गरेर कार्यक्रमहरू गरेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बर्दघाट नगरपालिकाको प्रज्ञा प्रतिष्ठानले बर्दघाटलाई चिनारी गर्नको लागि, पहिचानको लागि यहाँहरूले जुन कार्यक्रम गर्नुभएको छ, भोलिका दिनमा बजेट नपुगेका कुराहरू केही कुराहरू गुनासो गर्नुभएको छ, त्यसलाई यो।
छ। यसले दुई तिनवटा कुराहरूलाई जोड्न खोजेको छ। पहिलो कुरो त यसले साहित्यिक सांस्कृतिक कार्यक्रमहरूलाई सँगै जोडेको छ भने अर्को पर्यटनसित जोडेको छ। आज विश्वव्यापी रूपमा पर्यावरणको जुन विघटन छ, ह्रास छ, त्यसप्रति चिन्ता व्यक्त गरिएको छ र पर्या साहित्यको निर्माण भइरहेको छ। यस्ता प्राकृतिक स्थलहरूमा पर्यावरणको महत्त्व रहने गर्छ। प्राकृतिक स्थलहरू, यस्ता धार्मिक सांस्कृतिक स्थलहरू, यिनीहरूको संरक्षणका साथसाथै यहाँको पर्यावरणलाई पनि संरक्षण गर्नुपर्ने हुन्छ। त यो उद्देश्य एउटा के छ त भन्दा यसरी बाहिरबाट आउनुभएका जति पनि हाम्रा अतिथिहरू हुनुहुन्छ, पाहुनाहरू हुनुहुन्छ, उहाँ सबै जे जति आउनुभएको छ जम्मै राम्रो स्रष्टा हुनुहुन्छ, राम्रो लेखक हुनुहुन्छ, राम्रो पत्रकारहरू पनि हुनुहुन्छ। त उहाँहरूले हाम्रो नगरभित्रका यी जति पनि पर्यटकीय स्थलहरू छन्, ती पर्यटकीय स्थलहरूको जुन एउटा वस्तुगत चित्र छ त्यसको वर्णनका साथसाथै यसको पर्यावरणलाई पनि आधार बनाएर भोलिका दिनमा यहाँहरूले आफ्नो तर्फबाट कविता लेख्नुहुन्छ कि गीत लेख्नुहुन्छ कि फिचर लेख्नुहुन्छ कि संस्मरण लेख्नुहुन्छ कि नियात्रा लेख्नुहुन्छ कि, मलाई विश्वास छ स्रष्टाहरू शब्दमा रमाउँछन् र स्रष्टाहरूले प्रकृतिलाई शब्दमा बडो सुन्दर ढङ्गले चित्रण गर्छन्। प्रकृति जुन रूपमा छ त्यो रूपभन्दा धेरै सुन्दर ढङ्गले चित्रण गर्ने क्षमता स्रष्टाहरूका, लेखकहरूका शब्दमा हुन्छ, कलममा हुन्छ। त्यसैले पनि हामीले यस नगरको यस्तो यो पर्यटकीय दृष्टिले महत्त्वपूर्ण जुन नगर छ, त यहाँका पर्यटकीय स्थलहरूको चर्चा यहाँभित्र मात्रै भएर त पुग्दैन नि। यसलाई हामीले राष्ट्र समक्ष कसरी पुर्याउन सक्छौँ, अन्तर्राष्ट्रिय जगतमा समेत कसरी पुर्याउन सक्छौँ, त्यसतर्फ हाम्रो दृष्टि पुगेको छ। त्यसैले पनि हामीले यस कार्यक्रमको आयोजना गरेका हौँ। बुद्धमङ्गल तालको ऐतिहासिकताका बारेमा त दीपप्रकाश लोहनीजीले धेरै कुरा राख्नुभएको छ, धेरै कुरा अरू छन् किनकि बुद्धसित जोडिएको छ। यसकारण पनि मैले यसलाई लुम्बिनी बौद्ध विश्वविद्यालयको अनुसन्धान केन्द्रसित पनि जोडेँ। अनुसन्धान केन्द्रका प्रमुखजी पनि यहाँ आउनुभयो। अवश्य पनि हामीले अलिकति घचघच्याउँ भने अब लुम्बिनी बौद्ध विश्वविद्यालयले पनि यसको अनुसन्धानका लागि काम गर्छ र हामी आफैले पनि यसको अनुसन्धानको लागि काम गराइरहेका छौँ र यसको सौन्दर्यीकरणको लागि पनि कामहरू हुनु आवश्यक छ। अघि भर्खर हाम्रो प्रमुख नगर प्रमुखज्यूले भनिसक्नु भएको छ, जस्तै यहाँ जसरी आकर्षण हुनुपर्ने छ आधुनिक किसिमले, भौतिक दृष्टिले यसको प्राकृतिक सौन्दर्य एउटा छ भने अब यसको सौन्दर्यलाई यो आधुनिक दृष्टिले पनि भौतिक दृष्टिले पनि सुन्दर बनाउनु पर्ने आवश्यकता छ। केही आवश्यकताहरू छन्, जस्तै यसको यहाँ चाहिँ शौचालयको राम्रो व्यवस्था हुन सकेको छैन। मैले अघिल्लोचोटि आउँदा पनि कुरा राखेको थिएँ, त्यो होस् भन्ने हामी चाहन्छौँ। र आज जे जसरी यहाँको स्थानीयहरूले आफ्ना भजनहरू सुनाउनु भयो, हामीलाई भजन सुनाउँदै स्वागत गर्नुभयो, भजनकै माध्यमबाट स्वागत गर्नुभयो। भजन हाम्रो परम्परा हो, हाम्रो संस्कृति हो। यहाँ हामीले जोडेका छौँ संस्कृति जोडेका छौँ। भजन आफैमा साहित्य पनि हो र भजन आफैमा फेरि साहित्यसँग जोडिएको संस्कृति पनि हो है। र यो संस्कृतिका माध्यमबाट हामीलाई स्वागत गर्नुभएको छ। त्यसका साथसाथै हामीलाई यसरी पुष्पगुच्छाले स्वागत गर्नुभएको छ। त्यसका अतिरिक्त यहाँहरूले हामीलाई दहीबाट बनेको परिकार तक्र मही मिठो स्वादिलो यहाँ कोक खुवाएर त्यो स्वास्थ्यलाई हानि गर्ने हो, तर हामीलाई यहाँहरूले जे खुवाउनु भएको छ यो औषधीय तत्त्व हामीलाई प्रदान गर्नुभएको छ। यसका लागि म धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु प्रज्ञा प्रतिष्ठानका तर्फबाट।
देवी दुर्गा मन्दिर 2031 साल मकर सङ्क्रान्ति भनिन्थ्यो, माघ 1 गते यहाँ यस दाउने देवी गाविसको त संरचना तयार भएकै थिएन, यहाँ पुरा घना जङ्गल थियो र हाम्रो तत्कालीन अवस्थामा रुपौलिया गाउँ पञ्चायत वार्ड नम्बर 4 सिंहा लगायत त्यस क्षेत्रबाट यहाँ गाई बस्तुहरू चराउने, त्यति बेला खेती किसानीहरूको काम बढी भएको हुनाले गाई बस्तुहरू चराउने, घर लैजाने यस्तै क्रमहरू जारी रहँदा रहँदै 2031 साल माघ 1 गते यहाँ मूर्ति एउटा चाहिँ हामीले अहिले पनि त्यहाँ गएर हेर्न सकिन्छ, त्यो मूर्ति अहिले पनि यथावत कायमै छ। र त्यो मूर्ति हाम्रा गाई बस्तु चराउने दाजुभाइ दिदीबहिनीहरूले त्यो देखिसकेपछि त्यसको चर्चा परिचर्चा हुँदै गाउँमा हाम्रो यो सिंहा गाउँमा व्यापक रूपमा त्यहाँ हल्ला भयो। यो यस्तो यस्तो हामीले देखेर आएका छौँ, यहाँ के हो के हो कसो हो, ल यहाँहरू जानु पर्यो, त्यहाँ हेर्नु पर्यो। हामीले त यस्तै भगवान रूपी एउटा चाहिँ शिवलिङ्ग जस्तो हामीले त्यहाँ मूर्ति दुर्गाको आकारको एउटा मूर्ति हामी देखेका छौँ, त्यहाँ जानु पर्यो भनेपछि सम्पूर्ण त्यहाँको समाजहरू, त्यस क्षेत्रको त्यो बेल्टको समाजहरू आयो। यहाँ हेर्दाखेरि एउटा मूर्ति स्थापना भएको उहाँहरूले देखिसकेपछि ओहो यो त दुर्गा माताको मन्दिर हो, मूर्ति हो, अब यसलाई हामीले संरक्षण गर्नुपर्छ भनेर सम्पूर्ण तत्कालीन अवस्थामा त्यहाँका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले आएर यहाँ त्यसलाई संरक्षण गरेर सानो थरको एउटा झुप्रो देखिसकेपछि हामी पनि 2039 सालमा यहाँ बसोबास गर्ने क्रममा हामीहरू यहाँ आइपुग्दा त्यो अवस्थामा पनि सानो खपटा लगाएर यो मन्दिरलाई स्थापना गरेर यहाँ पूजाआजाको कार्यक्रम हाम्रो सिंहाको दाजुभाइ तथा दिदीबहिनीहरूले यहाँ चलाइराख्नु भएको थियो। र त्यस पश्चात पूजाआजा हुने क्रममा पूजाआजा हुँदै गयो, जाँदै गर्दा दिन बित्दै गयो। त्यसपछि तत्कालीन अवस्थामा त्यस अब राष्ट्रिय पञ्चायतका सांसद माननीय हृदय त्रिपाठीज्यूबाट उहाँले आफ्नो सांसद विकास कोषबाट पाउने रकमबाट उहाँले यस मन्दिरलाई सानो पक्की मन्दिरको रूपमा रूपान्तरण गरेर आज जुन यो मन्दिर यहाँ स्थापित भएको छ, स्वर्गीय तत्कालीन अवस्थाका माननीय त्रियुगी नारायण चौधरीज्यूबाट यो मन्दिर स्थापना भएको थियो। र त्यसपछि यो हुँदै जाने क्रममा 2052 सालमा यहाँ नापी नक्सा भइसकेपछि यस मन्दिरको क्षेत्र यस दाउने देवी गाविस, तत्कालीन दाउने देवी गाविस वार्ड नम्बर 6 मा यस वनदेवी मन्दिरको यस जग्गा चाहिँ त्यो क्षेत्रमा पर्न आएको र यस जग्गा यहाँ चाहिँ 3 बिघा क्षेत्रफल, यस मन्दिरको 3 बिघा क्षेत्रफल रहेको छ। र यसरी दाउने देवी गाविसमा स्थानान्तरण भइसकेपछि यहाँ पूजाआजा निरन्तर रूपमा हुँदै आएको छ। र यस मन्दिरलाई विशेष गरी हाम्रो चाहिँ हाल सुस्ता गाउँपालिका वार्ड नम्बर 1 सिंहाका हाम्रा चाहिँ धेरै दाजुभाइ दिदीबहिनीहरूले यसलाई अत्यन्तै नजिकबाट यस मन्दिरलाई संरक्षण गर्न, यसमा पूजाआजा सञ्चालन गर्नेदेखि लिएर सारा कामहरू उहाँहरूबाट पनि यहाँ मन्दिरलाई सहयोग हुँदै आएको छ भने हाल आएर सबै त्योबाट यस मन्दिरको लागि विकासको लागि काम हुँदै आइरहेको छ।
प्रतिष्ठानले बर्दघाट नगरीभित्र रहेका हाम्रा पर्यटक स्थलहरूको पहिचान र त्यसको जुन खालको आफ्नो पौराणिक र इतिहास छ त्यसको उजागर गर्दै हाम्रा पाहुनाहरूलाई जानकारी गराउने र बर्दघाटभित्रका सबै सङ्घ संस्थाहरूलाई सबै पर्यटन स्थलमा पुर्याउनको लागि यो सांस्कृतिक, साहित्यिक र पर्यटकीय हिसाबले जुन महोत्सव गरेको छ यसको सभ्य र भव्य रूपमा सफल रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो मा वनदेवी मन्दिर एउटा छायामा परेको बर्दघाट नगरपालिकाको वार्ड नम्बर 16, त्यसमा पनि यो सुस्ताको सिमानामा रहेको यो वनदेवी मन्दिर एउटा झन्डै 2030 सालभन्दा अगाडिदेखिको इतिहास हाम्रा आदरणीय कृष्णजीले धेरै कुरा भन्नुभएको छ। र अब हामी यो मन्दिरमा सांस्कृतिक र धार्मिक र पर्यटकीय हिसाबले पनि यसलाई जोड्दै पर्यटकीय हिसाबले हामीले गत वर्ष 25 लाख रुपियाँ विनियोजन गरेर यसको सौन्दर्यकरण र यसलाई स्तर उन्नति गर्नको लागि अगाडि बढाएका थियौँ। र अहिले पनि हामी नजिकै यसको सौन्दर्यको लागि पोखरी निर्माण गरेर यहाँ डिप बोरिङबाट पानी राखेर यो पोखरी निर्माण गर्ने, पिकनिक स्पोट छ त्यसलाई पनि सौन्दर्यकरण गर्ने र यो 3 बिघा जग्गामा अहिले हामीले गुरु योजना बनाएका छौँ। त्यसबाट हामीले भोलिका दिनमा यो बर्दघाटको चिनारीको लागि, बर्दघाटको पहिचान बढाउनको लागि यो मा वनदेवी मन्दिरले एउटा धार्मिक र पर्यटकीय हिसाबले यसको लागि उजागर गर्दै बर्दघाटको पर्यटनको विकासको लागि यसले पनि एउटा कोसे ढुङ्गाको रूपमा यो वनदेवी मन्दिरले पनि अगाडि बढाउनेछ भन्ने हिसाबले हामीले बजेट विनियोजनमा पनि पर्यटकीय क्षेत्रको विकासको लागि अगाडि बढाएका छौँ। त्यसकारणले आज यो यहाँ हिजो धार्मिक यो भूमिपुत्रको रूपमा रहेका चौधरीहरू, थारूहरूले परापूर्व कालदेखि पूजाआजा गर्दै दुर्गा माताको पूजा चैते दसैँको दिन पूजा गर्ने जुन परम्परा सुनाउनु भयो, अब हामी यसको यो मन्दिरको पनि स्तर उन्नति गर्दै पर्यटकीय हिसाबले यसको विकासको लागि बर्दघाट नगरपालिका अत्यन्तै पहिलो प्राथमिकता पर्यटक क्षेत्रलाई राखेर अगाडि बढेका छौँ। त्यसकारणले हामी आन्तरिक पर्यटन र बाह्य पर्यटन भित्र्याएर हामी आर्थिक रूपमा पनि यसलाई जोड्दै अगाडि बढ्ने कुरा यहाँ सबैलाई जानकारी गराउँदै आज।
बाहिर गएँ, जसले गर्दाखेरिमा त्रिभुवन विश्वविद्यालयबाट रिटायर भएर आइसकेको मेरो बल्ल 2-3 वर्ष हुन थालेको छ। अनि मलाई नगरले जिम्मेवारी दियो, त्यो जिम्मेवारीलाई मैले वहन गर्दै आएको छु। र वनदेवी वनदेवी सुनिरहेको है, तर कहाँ हो, कस्तो ठाउँमा छ, त्यो मन्दिर कस्तो छ, त्यसको प्रकृति कस्तो छ, त्यसको वातावरण कस्तो छ, यसबारेमा मलाई थाहा थिएन। म चाहिँ बुद्धमङ्गल ताल अनि कञ्चनगढीसम्म त पुगेको थिएँ 2-3 चोटि नै, तर आज पहिलोचोटि यहाँ आउने अवसर मिल्यो। वास्तवमा यति खुसी छु म, यो त अत्यन्त सुन्दर पो रहेछ त। कैयौँ यस्ता ठाउँहरू छन् जुन धार्मिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले, ऐतिहासिक दृष्टिकोणले र प्राकृतिक दृष्टिकोणले महत्त्वपूर्ण हुन्छन्। र यो ठाउँ एक प्रकारले अति प्राचीनताका दृष्टिकोणले पनि महत्त्वपूर्ण रहेछ। अब यहाँ बस्दा बस्दै उपप्रमुखज्यूबाट केही कुरा मैले जानकारी पाएँ। यद्यपि यो मन्दिर औपचारिक रूपमा मन्दिरको निर्माण त 50 सालमा भएछ, 51 सालमा भएछ। यसले पनि स्वर्ण उत्सव भइसकेछ, किनकि 50 वर्ष यो मन्दिर बनेकै भइसकेको छ। र तर त्योभन्दा पनि यसको त ऐतिहासिकता अर्कै रहेछ, यसको प्राचीनता त अर्कै रहेछ। साँच्चीकै भन्ने हो भने हामीले पशुपतिनाथको मन्दिरको कुरा गर्दा इतिहासको त्यो जनश्रुतिको कुराहरू जब हामी सुन्छौँ, त्यहाँ एउटा गाईले गएर दुध चुहाएर त्यो देखिसकेपछि अनि त्यसको उत्खनन गर्दा मूर्ति भेटिएको, शिवको शिवलिङ्ग भेटिएको भन्ने कुराहरू सुन्छौँ। त्यस्तै यहाँको पनि त्यो प्राचीनता रहेछ त, अति प्राचीनता रहेछ। गाईले आएर यहाँ दुध चुहाउने गरेको प्रसङ्ग पनि मैले सुने त। त्यसैले अत्यन्त यसको प्राचीनता छुट्टै रहेछ।
मैले प्रज्ञा प्रतिष्ठानका तर्फबाट एउटा घोषणा यहाँ गर्दछु के भने, जसरी हामीले कञ्चनगढीको अध्ययन गर्यौं, गत वर्ष हामीले लघु अनुसन्धान कञ्चनगढीको गरेका छौँ, बुद्धमङ्गल तालको पनि अनुसन्धान भइरहेको छ, हुँदै पनि छ। त्यसमा लुम्बिनी बौद्ध विश्वविद्यालयको समेत संलग्नता रहने कुरा छ भने वनदेवीका को बारेमा औपचारिक रूपमा अनुसन्धान हुनुपर्छ। यसको प्राचीनताका बारेमा यहाँका पुराना पुराना मान्छेहरूले खोजी गर्नुपर्ने हुन्छ। यहाँका यो भूमिपुत्रहरूको स्थल पनि हो, अघि भर्खर पनि हामीले भनिसकेका छौँ। निश्चितै पनि त्यसैले यसको लघु अनुसन्धान प्रज्ञा प्रतिष्ठानले गराउने वचनबद्धता तपाईँहरूसँग मैले यहाँ व्यक्त गर्दछु।
म यहाँ कञ्चनगढीबाट बोलिरहेको छु। अब म 2047 साल म घरमा सुतेको बेलामा अचानक चाहिँ सपना मैले देखेँ। के देखेँ भने अब एउटा चाहिँ सपनैमा मलाई बुढी आमाले बाबु उठ उठ भनेर भन्नुभयो। त्यहाँ उठेँ। अनि त्यही बुढी आमाको पछि पछि म यहाँसम्म आएँ। उहाँले चाहिँ माथिल्लो तलामा लानुभयो। अनि त्यहाँबाट माथिल्लो तलामा जाँदाखेरि म यसो हेर्दाखेरि अनि जता हेर्छु उतै मूर्ति देख्छु, जता हेर्छु उतै मूर्ति देख्छु। अनि त्यो मूर्ति देखेँ। अनि त्यहाँबाट बिउजेपछि मैले सोचेँ अब यहाँ त यस्तो रहेछ, यस्तो देखेँ, अब सपनाको कुरा हो कि होइन भनेर मैले 4 बजे राति नै आएर खन्दाखेरि चाहिँ ठ्याक्कै चाहिँ जुन ठाउँमा मैले देखेँ त्यो ठाउँमा मैले यो शिवलिङ्ग भेटाएँ।